एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ। आज पनि अर्को एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ धान पाकिसकेको अवस्था छ र यो धान चाहिँ काट्नलाई अलिकति गाह्रो भइरहेको छ, किनकि एक हप्तादेखि यहाँनिर हाम्रो तराईतिर चाहिँ पानी परिरहेको अवस्था छ। यो धान काट्नलाई अलिकति गाह्रो भइरहेको छ। र अब हामी चाहिँ आजको भ्लग रहेको छ स्पेसली आज पनि हामी जङ्गल घुमघाम गर्नको लागि जाँदैछौँ गाइज। तपाईँहरूलाई आज हामी हाम्रो जङ्गल देखाउनेछौँ र हाम्रो जङ्गलमा के कस्ता चिजहरू पाइन्छ भन्ने कुराहरू पनि यहाँहरूलाई हामी देखाउनेछौँ गाइज। भिडियो कस्तो लाग्छ मनीदेखि लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनका लागि बेल आइकन पनि थिच्न नबिर्सनु होला गाइज। म तराईका फाँटहरूबाट बोल्दैछु यतिखेर। मेरो घर प्रदेश नम्बर 2 अन्तर्गत धनुषा जिल्लामा पर्दछ र यी तराईका फाँटहरू देख्न सक्नुहुन्छ। यी हरियाली र यी धानका खेतका यी गरा गरामा आज यी मेरा मनका कुराहरू बोल्दै आज हिँडिराखेको छु गाइज। म यतिखेर खेतको यी आलीको बाटोबाट चाहिँ अब जङ्गलतर्फ लाग्दैछु। लगभग यहाँदेखि 15देखि 20 मिनटसम्ममा हाम्रो जङ्गलतिर हामी प्रवेश गर्नेछौँ र हाम्रो जङ्गलमा भएका चिजबिजहरू तपाईँहरूलाई आज हामी देखाउनेछौँ है guys. Let's guys enjoy the vlog. अहिले म ठ्याक्कै हाम्रो गाउँको नजिकै रहेको यो खोलामा छु र यतापट्टि रहेको छ यो हाम्रो गाउँ। यहाँ देख्न सक्नुहुन्छ हरियाली फाँटहरू र त्यसै गरी यतातिर रहेको छ हाम्रो छिमेकी गाउँ उतापट्टि। यो रहेको छ खोला बिचमा, खोलाको बगरमा म यतिखेर हिँडिरहेको छु र अब हामी जाँदैछौँ हाम्रो जङ्गलतिर र आजको भ्लगमा हामीसँग रहनु होला। खोला तर्दैछौँ। यो जुन खोला यतिखेर हामी तरिरहेका छौँ यो खोलाको नाम हो औरही खोला भनेर चिनिने गरिन्छ यो खोलालाई। र अगाडि हाम्रो टिम देखिराख्नु भएको छ, कोही घाँसको लागि हिँड्नु भएको छ भने कोही दाउरा काट्नको लागि हिँडिराख्नु भएको छ। Let's guys, उहाँहरूको अनुमति छ भने म उहाँहरूको पनि फेस देखाउने कोसिस गर्नेछु गाइज। Let's, यतिखेर हामी चाहिँ खोला तरिरहेका छौँ हाम्रो भ्लगमा जोडी। अब हामी चाहिँ अब जङ्गलमा आइसकेका छौँ। यतातिर रहेको छ जङ्गल र यता हाम्रो टिम रहेको छ, कोही घाँसको लागि कोही दाउराको लागि हिँड्नु भएको छ। र यतातिर रहेको छ यो धान खेत। देउले च्याउ पाउनु छोड्यो। ए अप्सरा त उहाँ बसिरहेको। अप्सरा केले हिँडेको? ए दाउरा पो। अहिले चाहिँ अलिक घरबाट हिँड्दै हिँड्दै दौडिँदै दौडिँदै आउँदाखेरि चाहिँ यहाँ अलिकति गर्मी भएर सुस्ताइरहेको अवस्था छ। यो चाहिँ रहेको छ सल्ले च्याउ, एउटा एउटा मात्रै भेटिएको छ। हाम्रो जङ्गलमा चाहिँ यस्तो खालको च्याउ पनि पाइन्छ है गाइस। यो च्याउ चाहिँ खानुको लागि उपयुक्त छ, सल्ले च्याउ भनिन्छ यसलाई चाहिँ। यस्तो यस्तो कोपिला हुन्छ र यो छिप्पिँदै गए पछाडि चाहिँ यो फक्रेर छाता जस्तो हुन्छ गाइस। यसलाई भनिन्छ हाम्रोतिर सल्ले च्याउ। ल है त गाइस, अब हाम्रो जङ्गलमा अरू के के पाइन्छ ती चिजहरू हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ, हामी सँगै रहनुहोला। ल है त गाइस, यो खोली खहरेमा चाहिँ पानीहरू बगिरहेको अवस्था छ, किनकि एक सातादेखि चाहिँ पानी एकदमै बर्सिरहेको अवस्था थियो र यो खोली खहरेमा जङ्गलका यी कुना कन्दारामा चाहिँ यतिखेर पानी बगिरहेको अवस्था छ र हामी आफ्नो यात्रातर्फ लागिरहेका छौँ, आफ्नो गन्तव्यतर्फ गाइस। यो रहेको छ जङ्गलको बाटो। ल हेर्नुहोस्, यस्तो रहेको छ जङ्गलको बाटो र हामी हिँड्दैछौँ यतिखेर जङ्गल घुमघाम गर्नका लागि। र कोही दाउराका लागि आउनु भएको छ, कोही घाँसका लागि आउनु भएको छ। हाम्रो टिमै छ। Thank you very much भन्न चाहन्छु। लेट्स ल है त गाइज, धमाधम घाँस काट्न सुरु भइसकेको छ। ल है काकी, कता हौ? ए किरा मिरा के भेट्छ रापचुरुप पार्नुहोस्। ए यहाँ रहेछ एउटा किरा।
हेर न, किराको पनि राकेट गरेको आमा।
ए ल है काकी चाहिँ यता घाँस काट्दै हुनुहुन्छ होइन। हे तेरिका, यस्तै छ है देउराली भन्ज्याङ चौतारी वनपाखा भिरपाखाहरू। यहाँनिर हाम्रो नानीहरूले फेरि च्याउ भेटेछ खोइ, पहेँलो खालको च्याउ रहेछ। यो पनि सल्ले च्याउ नै भनिन्छ यसलाई पनि, यो चाहिँ रातो च्याउ पनि भनिन्छ।
तर नाम चाहिँ यसको नाम पनि सल्ले च्याउ नै हो। ल है काकी, अब घाँस काट्न सुरु गरियो होइन। अब के गर्ने, यस्तै हो, वनपाखा धाउँदै देउराली भन्ज्याङ चौतारी हुँदै अब हामी चाहिँ धाउँदै वनपाखा धाउँदै रुँदै हिँड्थ्यौ रे हेरेर हौ तस्बिरमा सरर पानी घट्टमा। ए म त प्यारी फर्कन्छु फर्कन्न, नाम सरे है पेन्सिल पट्टमा। ल हेर्न सक्नुहुन्छ यो वनपाखामा, यो वन जङ्गल हरियालीमा चराचुरुङ्गीको चिरबिराहट आवाजसँगै हाम्रो आवाज पनि मिसाउने कोसिस गरिरहेका छौँ गाइस। कस्तो लागिरहेको छ? एकदम रमाइलो लागिरहेको होला तपाईँहरूलाई पनि। एकदम इन्जोय गर्नु होला आजको यो भ्लग हेरेर। यस्तो हरियाली वन जङ्गलहरूमा घुम्दै फिर्दै अनि सुस्केरा हाल्दै चाहिँ हिँडेका पलहरू यी यादगार क्षणहरू रहनेछन्, एकदमै अविस्मरणीय पल रहनेछन्। मच्छरले पुरै सक्ला जस्तो भइसक्यो है, बाफ्रे बा, मच्छरले के खुट्टा खुट्टामा खाएर मच्छर ल ल मच्छर तेरिका सानो मच्छर। चराचुरुङ्गीको आवाजहरू सुनिराख्नु भयो होला। र यो खोलीदेखि यो डाँडादेखि पल्लो डाँडामा चाहिँ घाँसेहरू दाउरेहरू कराएको बोलाएको त्यस्तो खालको पलहरू पनि जङ्गल हेर्दाखेरि समेटिन्छ है त गाइज। ल अब चाहिँ म देखाउँछु तपाईँहरूलाई यहाँ। ल हेर्नुहोस् है त गाइज, यो चाहिँ रहेको छ पुरै काँडामा फलेको यो, जसलाई चाहिँ मैदल भन्ने गरिन्छ। यो मैदलको यो फल फल्ने गर्दछ। यो रहेको छ जुन यो मैदल भनिन्छ यसलाई। र खासमा यसको प्रयोग चाहिँ केमा प्रयोग हुन्थ्यो भन्दाखेरि हामी पहिले पहिले सानो सानोमा गाई गोठाला बाख्रा गोठाला हिँड्दाखेरि चाहिँ यस्तो खालको मैदलको यो जुन दाना हुन्छ, यो दानालाई टिपेर चाहिँ लगेर खोलामा हामीले पिसेर चाहिँ माछा मार्ने गरेको त्यो क्षण चाहिँ, त्यो पल चाहिँ अहिले पनि याद छ, जसलाई चाहिँ यो मैदल भन्ने गरिन्छ। र यसको काँडा यति विषालु हुन्छ कि तपाईँहरूलाई पनि जहाँसम्म थाहा छ होला। ल त हाम्रो जङ्गलतिर यस्तो यस्तो कुराहरू पाइन्छ, आज हामी देखाउने नै छौँ तपाईँहरूका लागि। Let's guys, हामी सँगै रहनु होला। ल हेर्नुहोस् यो कस्तो खालको यहाँनिर रुख रहेको छ। यो रुखमा चाहिँ यो लहराहरू गएको छ, अलिकति हेर्दैखेरि रहेको छ, आकर्षक तरिकाको रहेको छ। र यो देख्न सक्नुहुन्छ, यो यसलाई चाहिँ हाम्रोतिर फुर्के कुच्चो भनेर भनिन्छ। यो जुन कुच्चो चाहिँ काम पनि लाग्छ घर बढार्नलाई। र यो कुचो देख्न सक्नुहुन्छ, यो फुर्के कुचो। र अर्को चाहिँ रहेको हुन्छ अम्लिसो कुचो भन्ने पनि रहेको हुन्छ। अम्लिसो कुचोको आकार चाहिँ थोरै फरक खालको हुन्छ, त्यो अलिक बाक्लो किसिमको हुन्छ, यो चाहिँ अलिकति पातलो खालको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो जङ्गलमा यो फुर्के कुचो भन्ने पनि रहेको छ। अब चाहिँ मच्छर पुरै रुवाइँ गर्दै घुमिरहेको छ यतिखेर। र तपाईँको खुट्टातिर पनि तपाईँको अलिकति हाफ लगाएर आइएछ, खुट्टातिर पनि पाछेर पोलेर भत भत भइसकेको अवस्था छ गाइस। र यहाँ देख्न सक्नुहुन्छ कम्मरमा मेरो खुकुरी रहेको छ र मैले फुल टी सर्ट चाहिँ लगाएको छु। र मच्छर चाहिँ चारैतिरबाट चाहिँ कानमा रुवाइँ हानिरहेको अवस्था छ है त गाइस। इन्जोय गर्नु होला भ्लग हेर्दै। र यो रहेको छ प्यारीको बोट। प्यारीको पनि फल फल्ने गर्दछ र त्यो फल पाके पछाडि एकदमै मिठो हुने गर्छ। यो रहेको छ कुसुमको बोट, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कुसुम भनेर भन्ने गरिन्छ। यसको पनि फल फल्ने गर्दछ, कुसुम दाना हुने गर्दछ र त्यो दाना पाकिसके पछाडि चाहिँ एकदमै मिठो हुने गर्दछ। त्यो कुसुम चाहिँ हाम्रो जङ्गलमा पनि पाइन्छ र प्यारी पनि पाइन्छ, थाकल पनि पाइन्छ र त्यसरी अन्य धेरै फलफुलहरू चाहिँ हाम्रो जङ्गलमा चाहिँ प्रशस्तै मात्रामा पाइन्छ।
ढुङ्गाको बिचमा चाहिँ च्याउ उम्रिएको छ। यो जुन सल्ले च्याउ नै भन्ने गरिन्छ यसलाई, रातो सल्ले च्याउ। ल हेर्नुहोस् गाइस, हामी पनि पुग्न लाग्यो नि।
अनि त कमिलाले टोकेको पनि के रेकर्ड गर्नु खोजेको के हो?
हे तेरिका, कमिलाले खाइदियो भन्छ काकीलाई। हे
धेरै हँसाउँछ हौ हाम्रो गाउँको छोराहरूले।
ल है ल, के गर्नु, यतातिर हाम्रो घाँसेहरू
भाइ पुगेका के?
त्यहाँ फक्रेको छ कि कुहिएको होला सबै। यो चाहिँ पहेँलो सल्ले च्याउ
पहेँलो चलेको कति फलेको थियो यसपालि उम्रेको छ।
हो। ल है ल गाइस, यो रहेको छ पहेँलो सल्ले च्याउ। यो पनि त कुनै खाने कुनै नखाने हुन्छ अरे नि त फेरि, होइन?
गन्ध लागेको थियो
मसिनो कोपिला खालको पनि उम्रेछ।
हेर न, मान्छेलाई थाकी थाकीकन घुमाइ घुमाइकन कता जानु हौ घाँस काट्नु?
मच्छरले खाएको छैन तपाईँहरूलाई?
थाहा छ नि, अनि खाएको पनि रेकर्ड गर्नुपर्छ।
मछेर खानु गइन्छ फेरि।
हे सबै खाएर खुट्टामा के
हो नि त।
अरेलीको काँडाले बिजेर रगतै भइसक्यो।
मलाई आफूलाई यहाँ कमिलाले खायो आज।
त्यता नजाने, त्यता छैन हौ, त्यता
ए
गोरा।
नजाने छैन। के गर्छ ला, त्यस्तो खान्छ।
ल है गाइस, यो चाहिँ पुरै कुच्चो, फुर्के कुच्चो भनिन्छ यसलाई चाहिँ। अनि यो चाहिँ कर होइन, यो चाहिँ कर हो। यो चाहिँ ऊ के अरे थाकलको कर। अनि यो ऊ बुन्नलाई, चटाइ बुन्नको लागि चाहिँ प्रयोग गरिन्छ।
थाकाको करलाई पनि देखाइ।
ल है त साथी हो, मच्छरले साह्रै दुःख दिएको कारणले गर्दाखेरि चाहिँ पुरै यहाँनिर धुवाँ पारिदिएका छौँ हामीले यतिखेर। र अहिले मच्छर एकदमै साम्य भएको अवस्था छ, एकदमै आराम महसुस भइरहेछ। मच्छरले वाक्कै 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 लागेपछि चाहिँ यो उपाय अपनाउनु परेको अवस्था छ गाइस। यदि तपाईँहरू पनि जङ्गल टुर गर्दै हुनुहुन्छ भने चाहिँ गाइस, आगो बाल्ने माध्यम चाहिँ बोक्नु होला। र तपाईँले यसरी धुवाँ पार्नुभयो भने मच्छर कुन डाँडा पुग्छ थाहै हुँदैन। ल है गाइस, चप्पल छिनिएको अवस्था छ। यहाँ एकजना हाम्रो भान्जीको चप्पल छिनिएको थियो। अब यो चप्पल चाहिँ गाँस्नुपर्ने अवस्था छ। हामीले धन्न आगो चाहिँ बालेका छौँ जङ्गलमा, गाह्रो हुन्छ अलिकति। ल है त गाइस, पोलो त हत्तेरी। ए काजल यहाँ लगाइदे गाजल, ए काजल यहाँ लगाइदे गाजल, ए गाजल यहाँ लगाइदे काजल। यो चाहिँ गाँसिएको अवस्था छ है गाइस। अलिकति भए पनि यसले चाहिँ थोरै मद्दत चाहिँ गर्छ भन्ने आशा छ, विश्वास छ। ल गाइस, यो चप्पल चाहिँ गाँसिसकेको अवस्था छ। ल है गाइस, यो चाहिँ हाम्रो घाँसको भारी रहेको छ होइन। अब यो घाँसको भारी चाहिँ झ्याप्पै बोकिन्छ अनि लागिन्छ गुटुङटुङ भएर उतातिर ओह्रालोतिर होइन। ल है त गाइस, अब नाउलोमा भारी बोकिन्छ अनि लागिन्छ अब घरतिर। के गर्ने, गाउँले जीवन यस्तै छ हजुर। अब गरी खानै पर्यो। घाँस दाउरा वनपाखा देउराली भन्ज्याङ चौतारी गोठालो अनि त्यसै गरी जिन्दगी यसरी नै चलाउनु परेको छ। ल है त साथी हो, लाग्यो अब गाउँतिर घरतिर।
ल है त गाइस, अब के गर्ने, यस्तै छ, घाँसको भारी बोकिया छ, हिँडिया छ, यस्तै छ है जिन्दगी, यस्तै छ। ल है त गाइस, अब चाहिँ हामी जङ्गलबाट जसो तसो दुःख काटेर जङ्गलदेखि हामी बाहिर खोलामा आइसकेका छौँ। अब हाम्रो गन्तव्य चाहिँ नजिकै छ। अब हामी घर पुग्नलाई लगभग 10 मिनट जति मात्रै लाग्छ। सबैले भारी बिसाइसक्नु भएको छ। वनको भारी चौतारीलाई बिसाउनु भएको छ भने मनको भारी चाहिँ सुस्ताएर बिसाइराख्नु भएको छ यतिखेर। ल हेर्नुहोस्। अनि काकी, कतिको भारी भयो त घाँस?
भारी नै भयो।
ओहो।
ओहो।
अनि कस्तो भइरहेछ त अनि?
अनि राम्रै भइरहेछ।
ए कोही उता सर्लक्कै भएको छ, निकै ठुलो पहाडै बोकेर आयो जस्तो। काकीले पनि साह्रै ठुलो भारी बोक्नु भएछ। अब सुस्ताइरहेको अवस्था छ यहाँनिर। ल त यो चाहिँ हाम्रो वनको भारी बिसाउने चौतारीकै रूपमा यसलाई हामीले लिनुपर्छ। चौतारी, देउराली जे नै भने नि। यतातिर चाहिँ राते डाँडा भनिन्छ। र यो रहेको छ खोला। अब यो खोला पार गरिसके पछाडि चाहिँ हाम्रो गाउँ आउँछ। है त घाँसको भारी चाहिँ घर ल्याइपुर्याइसकेको अवस्था छ। अब चिसो पानी खाइन्छ। साह्रै थकित त भएछ, प्यास पनि लागेको छ। ल चिसो पानी पनि अब। सबैजनालाई धन्यवाद। आजको भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिराख्नका लागि चाहिँ बेल आइकन पनि थिच्नु होला भन्दै फेरि भेटौँला अर्को भिडियोमा। Thank you so much.